दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन पश्चात बस्ने पहिलो बैठकको लागि सिंहदरबार परिसरभित्र निर्माणाधीन सङ्घीय संसद भवन निर्माणको काम तीव्र गतिमा भइरहेको छ। संसद भवन परिसरभित्र निर्माणाधीन सङ्घीय संसद भवनलाई चैतभित्र सम्पन्न गर्ने गरी हाल धमाधम काम भइरहेको हो। प्रतिनिधि सभा हल अन्तर्गत हाल कुर्सी टेबल राख्ने, AC, fire fighting, security system, sound system लगायतको काम तीव्र गतिमा भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरू उम्मेदवारी दर्ता गराएर निर्वाचनमा होमिएका छन्। यता देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा भने निर्वाचित भएर आउने नयाँ सांसदहरूको लागि संसद बैठक बस्ने भवन निर्माण गर्ने चटारो रहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा संसद बैठक बस्दै आएको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलेर नष्ट भएपछि नयाँ बैठक बसाल्नको लागि सिंहदरबारमा हल निर्माणको काम भइरहेको छ। सिंहदरबारभित्र निर्माणाधीन संसद भवनको काम सबै सम्पन्न हुने अवस्था नरहेपछि सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले प्रतिनिधि सभा भवन निर्माणलाई तीव्रता दिएको हो। निर्माण सुरु भएको लामो समय बितिसक्दा समेत विभिन्न कारणले भवन निर्माण सम्पन्न हुन सकिरहेको छैन। हाल प्रतिनिधि सभा बैठक हलमा टेबल कुर्सी राख्ने, फल सिलिङ जडान गर्ने, विद्युतीकरण, एसी जडान, साउन्ड सिस्टम लगायतको काम एकसाथ भइरहेको छ। आगामी फागुन 21 गतेसम्म बाँकी रहेको काम सम्पन्न गर्ने र मतगणनाको समयमा जडान गरिएको साउन्ड सिस्टम लगायतको प्रणालीको परीक्षण गर्ने तयारी आयोजनाले गरेको छ। संसद बैठक बस्ने वैकल्पिक हल नहुँदा यसपटक जसरी पनि प्रतिनिधि सभाको हल निर्माण सम्पन्न गर्नुपर्ने दबाब निर्माण व्यवसायलाई रहेको छ। विगतमा पटक पटक म्याद थप गर्दा पनि सम्पन्न हुन नसकेको संसद भवन अन्तर्गत प्रतिनिधि सभाको भवन यसपटक सम्पन्न हुने भएको छ। आगामी निर्वाचनपछि बस्ने पहिलो बैठकको लागि सिंहदरबारको प्रतिनिधि सभाको हल निर्माण सम्पन्न हुने गरी काम भइरहेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहरा बताउनुहुन्छ।
फागुन 21 को चुनावपछि अब संसदमा मान्यज्यूहरू इलेक्टेड भएर आउँदा चैतको पहिलो दोस्रो हप्ता हुन्छ। दुइटै हल सेन्ट्रल लबीहरू चाहिँ पुरा कम्प्लिट गर्ने हिसाबले काम अगाडि बढिरहेको छ र त्यो सँगसँगै अन्य भवनहरूको पनि काम प्यारलली अगाडि बढिरहेको छ र त्यो बाहेक अरूको चाहिँ लगभग सकिसके एकदम फाइनल फिनिसिङको अवस्थामा छ। हुनुपर्ने के थियो भने पहिला यो सम्पन्न भएर अरू भवन सम्पन्न हुनुपर्ने थियो र विगतमा काम हुँदा त्यसरी भएछ र यसमा अहिले हाम्रो फोकसै दुईवटा हल र सेन्ट्रल लबीमा छ। त्यसमा तिनवटा ठेक्का छ, एउटा सेन्ट्रल लबीको डमको छुट्टै ठेक्का छ, त्यो सम्पन्न नगरिकन तल फ्लोरिङ काम गर्न नमिल्ने, अनि मेन कन्ट्र्याक्टरले रुफिङको कामहरू नगरिकन तल अर्को इन्टेरियर कन्ट्र्याक्टर काम गर्न नमिल्ने, यो तिनवटा कन्ट्र्याक्टर तालमेलले गर्दा केही समय ढिलो हुन गएको हो। अब डबल सिफ्टमा काम गर्ने गरी हामीले निर्धारित चैत को पहिलो हप्तासम्म संसद चल्ने गरी चाहिँ निर्माण काम हामीले अगाडि बढाइरहेका छौँ।
संसद भवन निर्माणको काम दुईवटा निर्माण व्यवसाय मार्फत भइरहेको छ। संसद भवनको सिभिल स्ट्रक्चरको काम तुन्दी शेख जेबीले गरिरहेको छ भने इन्टेरियरको काम केसी श्यामसुन्दर बानिया जेबीले गरिरहेको छ। संसद भवन निर्माणको काम करिब 90% भन्दा बढी सम्पन्न भएको छ। निर्माण सुरु भएको 6 वर्षको अवधिमा संसद भवनको पहिलो प्याकेजको काम करिब सम्पन्न हुने चरणमा पुगेको हो। 16 असोज 2076मा आयोजना र निर्माण व्यवसायी तुन्दी शेख जेबीबीच 6 अर्ब 92 करोडमा ठेक्का सम्झौता भएर काम अघि बढेको थियो। 151 रोपनी क्षेत्रफलमा फैलिएको संसद भवन सम्झौता अनुसार 15 असोज 2079मा सम्पन्न गर्नुपर्ने समय सीमा रहेको थियो। तर कोभिड लगायतको कारणले ढिलाइ भएपछि पछिल्लो पटक सरकारले थपेको म्याद गत पुसमा सकिएको छ।
निर्माणाधीन संसद भवनको 12वटा भवनको स्ट्रक्चरको काम सम्पन्न भएर फिनिसिङको काम पनि सम्पन्न हुने चरणमा पुगेको छ। निर्वाचनपछि बस्ने पहिलो संसद बैठक सिंहदरबारभित्रबाटै सञ्चालनमा आउने गरी काम भइरहेको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक रोशन श्रेष्ठ बताउनुहुन्छ।
फागुनको 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यसपछि केही समयपछि त्यसको रिजल्ट पनि आउला र त्यसपछि प्रतिनिधि सभा बस्नुपर्ने हामीलाई अहिले संवैधानिक एउटा आवश्यकता महसुस भइसकेको छ। त्यही कारणले अब विगतको आन्दोलनको कारणले गर्दा पहिला सञ्चालनमा रहेको संसद भवन अहिले क्षतिग्रस्त भइसकेको सम्बन्धमा हामीसँग अहिले अर्को विकल्प छैन। निर्माणाधीन संसद भवनलाई नै सम्पन्न गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। अहिलेको हाम्रो अवस्था चाहिँ के छ भने त्यो सम्पूर्ण रूपमा संसद भवन चाहिँ तत्काल यो समयमा सम्पन्न हुन सक्ने अवस्था छैन, यसको लागि केही समय चाहिँ लाग्छ। तर प्रतिनिधि सभा चाहिँ हामीले यो अबको नयाँ प्रतिनिधि सभा जुन निर्वाचनपछि गठन हुन्छ त्यो चाहिँ यो नयाँ संसद भवनबाटै सञ्चालन गर्ने गरी हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढाएका छौँ। अहिले हामीले 45 दिनको कार्ययोजना बनाएर 45 दिनभित्र प्रतिनिधि सभा सञ्चालन गर्ने भनेर एउटा तयारी गरेका छौँ। त्यही अनुरूपमा अहिले हामीले काम अगाडि बढाएका छौँ। एकदम युद्ध स्तरमा काम भइरहेको छ। हामीले प्रतिनिधि सभा चाहिँ यो 45 दिनको कार्यदिनभित्र हामीले सम्पन्न गर्छौँ।
निर्माणाधीन संसद भवनमा जटिल मानिएको डोम निर्माण अन्तर्गत ट्रस जडान गरेर छानो छाउने काम अन्तिम चरणमा पुगेको छ। 37 मिटर गोलाकार रहेको सेन्टर लबीको उचाइ 17 मिटर रहेको छ। प्रतिनिधि सभा हलभित्र सभामुखसहित सांसदहरू बस्ने कुर्सी टेबल राख्ने काम धमाधम भइरहेको छ। संसद भवन परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा र सेन्टर लबी मुख्य आकर्षकको रूपमा रहेको छ। संसद भवनभित्र 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक हल, 400 सिट क्षमताको राष्ट्रिय सभाको बैठक हल, 350 सिट अट्ने संयुक्त लबी रहेको छ। आयोजनाले पहिलो चरणमा प्रतिनिधि सभाको हल सम्पन्न गरेर राष्ट्रिय सभा र सेन्टर लबीको काम अघि बढाउने तयारी गरेको छ।
आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू भनौँ न, विदेशबाट आयात गर्नुपर्ने सम्पूर्ण सामग्रीहरू आइसकेको अवस्था छ। यो कम्युनिकेसनका, साउन्डका, सिस्टमका सबै सामानहरू आइ नै सकेको अवस्था छ। त्यहाँ हामीले कन्टेनरमा राखेर बन्द गरेर राखेका छौँ अहिले, किनभने साइट रेडी भइ नसकेको कारणले गर्दा इन्स्टल गर्न मिलेन। हामीले एकपटक सबै राखेर सञ्चालनमा गरेर टेस्टिङ गरेर हेरिसकेका छौँ। अब त्यो जडान गर्नलाई अहिले साइट रेडी नभएर हामीले कन्टेनरमा छ। एकचोटि यो साइटहरू सबै रेडी भइसकेपछि हामीले त्यो जडान गर्ने काम मात्रै हो। त्यही कारणले गर्दा हामीले यो 45 दिनभित्र त्यो समेत प्रतिनिधि सभाको चाहिँ सम्पूर्ण काम सम्पन्न गर्ने नै भन्ने हाम्रो टार्गेट अनुसार काम अहिले रात दिन नै काम भइरहेको अवस्था छ। सम्भवतः हामी सक्छौँ, यो सक्छौँ र 45 दिनभित्र प्रतिनिधि सभा सञ्चालनमा आउँछ। अब विगतमा म्याद थप भएको यथार्थ हो, तर त्यसका केही कारणहरू थिए। सम्झौता निर्माण कार्य गर्नको लागि, संसद भवनको निर्माण कार्यको लागि हामीले विगतमा सम्झौता गऱ्यौँ र सम्झौता गरेको लामो समयसम्म पनि त्यो साइटमा चाहिँ तत्कालीन अवस्थामा त्यहाँ चण्डीदल गण र त्यहाँ एउटा पुष्प, एउटा बाटिका एउटा पनि थियो। त्यो चिज चाहिँ त्यो चिजलाई त्यहाँबाट स्थानान्तरण गर्न नसकेको कारणले गर्दा केही समय लाग्न गयो। त्यसलाई करिब करिब 1-1.5 वर्ष त्यो समय लागेको छ र त्यसपछि त्यस बाबतमा हामीले म्याद थप गर्नुपर्ने अवस्था रह्यो। र पछि निर्माण कार्य चल्दै गर्दाखेरि अब त्यो बेलामा महामारीकै रूपमा कोरोना महामारी आइसकेपछि हामीले कामहरू बन्द गर्नुपर्ने अवस्था रह्यो र लकडाउन नै गरिसकेपछि त्यसको बापतमा पनि म्याद थप गर्नु पर्यो। भनेको मूलभूत रूपमा हामीले निर्माण कार्य सुरु गरिसकेपछि म्याद थप गर्न पर्नाको मुख्य कारण भनेको सुरुको साइट पोजिसनको अलिकति समस्या, त्यसले गर्दा म्याद थप भएको हो र त्यसको जेन्युन रिजनहरू थिए। त्यो बाहेक अरू खालको डिलेहरू भएको छैन। तर कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने यो प्राविधिक विषयहरू यो अत्यन्तै संवेदनशील ठाउँ, हाम्रो संसद भवन जस्तो संवेदनशील ठाउँ, त्यसमा धेरैवटा कुराहरूलाई म्यानेज गरेर लैजानु पर्ने, त्यही सन्दर्भमा अलिकति यो कोअर्डिनेसनमा समस्या भएकै हो र त्यसलाई हामीले छिचोल्दै अगाडि बढ्दै, ती चुनौतीहरूलाई छिचोल्दै अगाडि बढ्दै अगाडि बढिरहेका छौँ। पछिल्लो चरणमा चाहिँ अब यो अकल्पनीय घटना भएपछि अब तत्काल हामीले प्रतिनिधि सभा त्यहीँबाट सञ्चालन गर्नुपर्ने हामीलाई बाध्यात्मक परिस्थिति आएको कारणले गर्दा प्रतिनिधि सभा सकिन्छ भने राष्ट्रिय सभा पनि हो। अहिले हाम्रो 45 दिनको कार्ययोजनामा चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभा बिचको सेन्ट्रल लबी, भिभिआइपी ब्लक र बाहिरको आउटडोर एरिया सँगसँगै त्यसको security system, sound and light system, यी सबै चिजहरूलाई चाहिँ हामीले म्यानेज गर्ने भन्ने हो। यो मध्ये पनि सबैभन्दा हाम्रो प्रायोरिटी भनेको चाहिँ प्रतिनिधि सभा नै हो। त्यसले गर्दा सकिन्छ भने यति सबै हामी यो सबैमा अहिले युद्धस्तरमा काम भइरहेको छ र लास्टमासम्म पनि यदि अरू कुनै कारणले गर्दा हामीले काम भ्याउन सक्ने अवस्था रहेन भने सबै चिजलाई हामीले डाइभर्ट गरेर प्रतिनिधि सभामा मात्रै फोकस हुन्छौँ र प्रतिनिधि सभा चाहिँ हामी जसरी पनि चलाउँछौँ।
स्ट्रक्चर निर्माणसँगै भवनभित्र 2 अर्ब 34 करोड 54 लाख 90 हजार रुपैयाँमा इन्टेरियरको काम पनि एकसाथ भइरहेको छ। भवनको इन्टेरियरसहित कन्फरेन्स र सेक्युरिटी सिस्टमको काम पनि भइरहेको छ। निर्माण व्यवसायीले हाल सेन्टर लबी, विशिष्ट व्यक्तिहरूको कार्यालय, भवनमा फल सिलिङ लगायतको फर्निसिङको काम धमाधम गरिरहेको छ। टेबल, कुर्सी, सोफा सहितका फर्निचर तथा अडियो भिडियो र सेक्युरिटी सिस्टम लगायतको काम इन्टेरियर अन्तर्गत भइरहेको छ। त्यसैगरी संसद सचिवालयले निर्माणाधीन सङ्घीय संसद भवनबाटै नयाँ संसद बैठक सञ्चालन हुने भएकाले अर्को विकल्पको खोजी नगरेको बताएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सहरी विकास तथा भवन निर्माण विभागले फागुन अन्तिमसम्ममा प्रतिनिधि सभाको हल तयार गरेर हस्तान्तरण गर्ने गरी हाल धमाधम काम गरिरहेको छ। संविधानको व्यवस्था अनुसार निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको एक महिनाभित्र नयाँ संसदको बैठक बसाल्नुपर्ने व्यवस्था रहेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले निर्माणाधीन संसद भवनबाटै नयाँ संसद बैठक सञ्चालन गरिने भएकाले अर्को विकल्प नखोजिएको बताउनुहुन्छ।
फागुन 21 गते हुने निर्वाचन पछाडि गठन हुने प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि अहिले हामीसँग सभाकक्ष छैन। अब नयाँ जुन निर्माणाधीन संसद भवन छ सिंहदरबार परिसरभित्र, त्यो नै एकमात्र विकल्प हो भन्ने कुरो भएको छ। नेपाल सरकारले पनि चैतको पहिलो हप्तासम्ममा नयाँ निर्माणाधीन संसद भवनको कम्तीमा पनि सभाकक्षहरू र अत्यावश्यक पर्ने अन्य संरचनाहरू, खास गरी 6वटा भवन, हाम्रो त्यहाँ जम्मा 12वटा भवन हो, 6वटा भवन चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर सचिवालयलाई आश्वस्त बनाएको अवस्था छ। तसर्थ सचिवालयले थप अन्य विकल्पको बारेमा सोचेको पनि छैन र अब गठन हुने प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नयाँ निर्माणाधीन संसद भवनबाट नै चलाउने भन्ने कुरा हो।
हाल संसद भवन निर्माणको काम चुनावसँगै सम्पन्न गर्नुपर्ने भएकाले रात दिन नै काम भइरहेको छ।